पुष्पलाल राजमार्ग मध्यपहाडी अन्तर्गत जाजरकोट खण्ड अझै अधुरै रहेको छ। कुल 85 किलोमिटर लामो जाजरकोट खण्ड निर्माण पूरा नहुँदा समस्या थपिँदै गएको छ। 5 खण्ड रहेको यो राजमार्ग फेरी नगरपालिकाको कुदुबाट छेडागाँड नगरपालिकाको सुयाडामा टुङ्गिन्छ। कुदु स्याउली खोलासम्मको 17 किलोमिटर सडक 2075 सालमा निर्माण सम्पन्न गर्नुपर्ने भए पनि शर्मा सिंह एन्ड ब्रदर्स जेभीलाई 2081 असोजसम्म निर्माण गर्न समयावधि दिएको छ। यसमा 80 किलोमिटर प्रगति देखिएको आयोजनाका प्रमुख निमित्त योजना प्रमुख इन्जिनियर अमित कुमार मण्डलले जानकारी दिनुभयो। 18 किलोमिटरको भेरी नगरपालिकाको स्याउले खोला छेडागाँड नगरपालिकाको कार्की गाउँसम्मको सडक खण्ड 2075 सालमा निर्माण गर्नुपर्ने भए पनि हालसम्म सम्पन्न नहुँदा 2081 पुस मसान्तसम्म म्याद थपिएको छ। यो काम पनि सोही निर्माण कम्पनीले गरिरहेकामा प्रगति अहिलेसम्म 63.% मात्र रहेको आयोजना प्रमुख मण्डलले बताउनुभयो। कार्की गाउँ मन्ताफिडको 10 किलोमिटर सडक 2076 सालमै सम्पन्न गर्नुपर्ने भए पनि निर्माण नहुँदा 2081 पुस मसान्तसम्म म्याद थप भएको छ। यो सडकको 63% मात्र प्रगति भएको छ। मन्ताफिड थलह बजारसम्मको 9.6 किलोमिटर सडक निर्माण गर्ने जिम्मेवारी लिएको शर्मा सिंह एन्ड ब्रदर्स जेभीले हालसम्म उक्त सडक निर्माण नगर्दा समस्या थपिँदै गएको आयोजना प्रमुख मण्डलले बताउनुभयो। उक्त सडक 2076 सालमा निर्माण गर्नुपर्ने भए पनि 2081 पुस मसान्तसम्म म्याद थपिएको छ। यसको 45% मात्र प्रगति भएको छ। 31 किलोमिटर लामो थलह सुयाडा सडक निर्माण कार्य सम्पन्न भएको छ। यहाँ यातायातका साधन सञ्चालनमा छन्। 7 वर्षसम्म म्याद थप्दा पनि सडक निर्माण पूरा नहुँदा दुःखद भएको स्थानीय राजेन्द्र विक्रम शाहले बताउनुभयो। यो सडक भेरी करिडोरसँग कुदुमा जोडिने गर्दछ। फेरी नदीमा 8 वर्षभन्दा लामो समयदेखि पुल निर्माण अधुरै रहेको छ। यो सडकले पूर्वी रुकुम, पश्चिम रुकुम हुँदै मध्य जाजरकोट र पश्चिम जाजरकोटबाट दैलेखलाई जोडेको छ।